नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म विनोद विश्वकर्मा। आदरणीय दर्शकहरू, यति बेला भारत सरकारले 500 र 1000का नोटहरू प्रतिबन्ध लगाएको छ। यो निर्णयले विशेष गरी छिमेकी राष्ट्र नेपालमा के कस्तो प्रभाव पर्छ र यसले नेपालको अर्थनीति अथवा नेपाली बैंकहरूमा के कस्तो किसिमको प्रभाव पर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका निर्देशक तथा सहप्रवक्ता राजेन्द्र पण्डित। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तै अहिले भारतले जुन किसिमको यो 500 र त्यसपछि 1000को नोटमा प्रतिबन्ध लगाएको छ, यो प्रतिबन्धले नेपाललाई के असर गर्छ?
अब यसलाई दुईटा किसिमबाट विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा आर्थिक रूपमा कस्तो असर पर्छ, आर्थिक कारोबारमा, आर्थिक क्रियाकलापमा, व्यापारमा कस्तो असर पर्छ। अर्को जुन हामीले जनताहरूले, नेपाली जनताले पनि धेरै सहज रूपमा भारतीय रूपमा लिने गरेका र चलन चल्ती भारतमा आवत जावत र कारोबारको सन्दर्भमा लिने गरेका सन्दर्भमा दुईटा छुट्याएर यसलाई विश्लेषण गरौँ। पहिलो कुरो, यो सटैमा भारतको निर्णय पछाडि हामीले तत्काल सटै 500 र 1000को दरको भारतीय रुपियाँमा सटैमा प्रतिबन्धै लगायौँ, नगर्नु नगराउनु भनेर बैंक तथा वित्तीय संस्था तथा मनी चेन्जरहरूलाई। त्यसले गर्दाखेरि सर्वसाधारणमा रहेको 500 र 1000को नोट सटैमा अब यो व्यवधान भयो। केही समयको लागि हामीले प्रयास गर्दैछौँ, त्यसमा कस्तो किसिमको भारतीय रिजर्भ ब्याङ्कबाट रेस्पोन्स आउँछ त्यहीबाट हामी अर्को सर्कुलर, अर्को सूचना जारी गर्छौँ। अहिले केही समय अप्ठ्यारो परेको छ सर्वसाधारणलाई, एउटा पार्ट। अर्को पार्ट हाम्रो चाहिँ अर्थव्यवस्थालाई र आर्थिक क्रियाकलापलाई कस्तो असर पर्छ भन्ने सन्दर्भमा हाम्रो यो लामो समयदेखिको तपाईँले यदि हेर्नुभयो भने 500 र 1000को नोट हामीले लिगलाइज अथवा कानुनी रूपमा वैध रूपमा चलाएको भनेको 2071 फागुनदेखि हो। फागुनदेखि त्यसमा पनि एकदम लिमिटेड मात्रामा 25,000सम्मको एउटा सीमामा रहेर हामीले कारोबार गर्न अथवा चाहिँ सटै गर्न स्वीकृति दियौँ। भारतको निर्णय र उसकै स्वीकृतिमा हामीले यहाँ दिएको हो। भारतीय सरकारले रिजर्भ ब्याङ्कलाई भन्यो, रिजर्भ ब्याङ्कले हामीलाई भनेर त्यही अनुसार गऱ्यौँ हामीले। भारतीय नेपाल आउँदा र नेपालीहरू भारत जाँदाखेरि 25,000सम्म हामीले स्वीकृति गरिदियौँ। र यो विगतमा पनि हामीले यो धेरै 1978 अगाडि एकपटक यसरी नै प्रतिबन्ध थियो र हामीले एकपटक हामीसँग भएको 500,000 जम्मा गऱ्यौँ। त्यसपछि निरन्तर रूपमा प्रतिबन्ध छ यो नोट। र यसले भन्नुपर्दा आर्थिक क्रियाकलाप र कारोबारलाई मध्यकाल अथवा दीर्घकालमा भन्नुहोस्, हामीले चाहिँ सकारात्मक प्रभाव पर्छ भन्ने हामीले ठानेका छौँ। त्यसका तिन चारवटा पाटाहरू छन्, म तपाईँलाई अहिले समय भयो भने त्यसमा पनि व्याख्या गर्दैछु।
अब जस्तै अहिले विशेष गरी 1800 को हाम्रो सीमा क्षेत्रमा विशेष गरी सीमा क्षेत्रको बसोबास छ, त्यो सीमा क्षेत्रको बसोबासलाई त यसले नराम्ररी प्रभावित पारेको छ नि होइन?
हामीले के रूपमा बुझ्नुपर्छ भने हामीले गैर कानुनी रूपमा अथवा नेपाल सरकार, नेपाल राष्ट्र बैङ्कको सूचना अनुरोधलाई व्यवस्था गरेर जति पनि व्यापारी भन्नुहोस् अथवा सीमा क्षेत्रका बासिन्दा भन्नुहोस्, उहाँहरूले ठुलो मात्रामा त्यसरी लिनुभएको छ भने त्यसलाई सम्बोधन गर्न हामी अहिले सक्दैनौँ, एउटा कुरा। दोस्रो कुरा के हो भने भारतीय मुद्रा भारतीय सरकारको कानुनी ग्राह्यता प्राप्त नोट हो, उसले चाहिँ चलन चल्तीमा अब छैन भनेपछि निश्चित रूपमा त्यो समुदायलाई, ती व्यक्तिहरूलाई असर पर्छ। हामीले यसलाई चाहिँ सम्पूर्ण भारतीय रूपमा त नचल्ने भएको होइन, डिमोनिटाइज भएको होइन, खालि 500 र 1000को मात्रै हो। र हामीले चाहिँ यो पछिल्लो चरणमा 500 1000बाट सटै र भारतमा जाने कारोबारको लागि दिने भनिसकेपछि ठुलो मात्रामा व्यापारको लागि प्रयोग गर्ने भनेको त्यो गैर कानुनी थियो, त्यो चाहिँ पारदर्शी थिएन। त्यसमा चाहिँ ट्याक्स र भन्सार नतिरिकन कारोबार गर्ने क्रियाकलाप थियो, अथवा भन्नुहोस् अन्डर इन्भोइसिङ र त्यो बिलिङ पनि सही बिलिङ नभएको कारोबार थियो। दैनिक क्रियाकलापमा अप्ठ्यारो पर्ने भनेको हाम्रो प्रचलित व्यवस्थालाई नजरअन्दाज गरेर अथवा चाहिँ यो के हुन्छ र भनेर हो। यो चाहिँ यो भारतीय नागरिकलाई जस्तो असर पर्छ, सीमा क्षेत्रकालाई पनि त्यस्तै असर पर्छ।
अब अहिले जसरी सिमानाका नागरिकहरू जस्तै सटै गर्ने केन्द्रहरू सबै बन्द छन्, बन्द भइसकेपछि अहिले तत्कालका लागि निकै समस्यामा परेका खबरहरू पनि आइरहेका छन्।
हजुर हजुर, यस्तो छ। फेरि अब हामीले ठुलो समस्या देखाइयो, वैधानिक रूपमा कारोबार गर्ने मान्छेहरूलाई त्यति ठुलो समस्या हुँदैन, हामीले त्यसमा प्रयास गरिरहेछौँ। हामीले जम्मा 1.5 वर्ष भयो यो चाहिँ खोलेको 500,000, त्यही पनि सीमित मात्रामा खोलिसकेपछि यसले व्यापारलाई ठुलो हानि गर्यो, कारोबार ठप्प भयो, आर्थिक कारोबार ठप्प भयो भन्ने कुरामा चाहिँ हामीले त्यति विधि चिन्ता गर्नु पर्दैन। त्यो कारोबार ठप्प भएको भए, त्यो अवैधानिक कारोबार ठप्प भयो, त्यो चाहिँ अन्डरग्राउन्ड इकोनोमी भन्छौँ अथवा चाहिँ कानुनी रूपमा जुन लिगल च्यानलबाट आउने ब्याङ्किङ कारोबारभन्दा बाहिर चाहिँ कारोबारबाट गरिने कारोबार ठप्प भयो भन्ने बुझ्नुपर्छ। यसले त अब हामीले फर्मल च्यानलबाट आउनुपर्छ, भन्सार तिरेर सामान ल्याउनुपर्छ र बैङ्क तथा वित्तीय संस्थाकै प्रयोग गर्नुपर्छ व्यापारमा भन्ने कुरालाई बढी जोड दिन्छ र त्यतैपट्टि हामीले प्राथमिकतामा दिनुपर्छ भन्ने कुरा जान्छ। पछिसम्म पनि यस्तो नोटहरू यस्तो अवैधानिक कारोबार गर्दा गैर कानुनी कारोबार गर्दा जुनसुकै बखत समस्यामा हुन्छ भन्ने कुरा म्यासेज पनि दिनुपर्ने हुनसक्छ यसबाट। र सीमा क्षेत्रका सीमा व्यापारलाई भन्ने कुरा छ। यी कुराहरू के हुन्छन् भने 100सम्मको नोटहरू त यद्यपि चलन चल्तीमै छ र ठुलो सङ्ख्यामा त्यो लिनु एउटा हुँदैन थियो। त्यो अब हामीले भनेर पनि नेपालको यो एकदम सहज आवत जावत र आर्थिक कारोबारको हिसाबले जनतामा पैसा भएको हुनसक्छ। त्यो कुरालाई चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क एक्लैले समस्या समाधान गर्न सक्दैन। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो चरणमा के के गरिरहेछ हिजोदेखि भन्ने कुरा म तपाईँलाई अहिले व्याख्या गर्न सक्छु यसपछि।
अब जस्तै यसरी निर्णय आइसकेपछि विशेष गरी अब जो मर्कामा पर्छन्, जोसँग धेरै पैसा छ, त्यो गैर कानुनी ढङ्गबाट यस्तो भए हो भन्न मिल्छ, यसरी बुझौँ।
त्यसलाई कानुनी रूपमा त गैर कानुनी भन्न मिल्छ। अब कति बेर अप्ठ्यारो पर्ला र अहिले जोगाएर राखौँ अथवा चाहिँ सङ्कलन गरेर राखौँ, मलाई अब 6 महिनापछि हस्पिटल इन्डिया जानु छ जोगाएर राखौँ, अथवा मैले चाहिँ ऊ मेरो सामान आउँदैछ पैसा तिर्नुपर्छ, अथवा चाहिँ यो मैले कम बिल बनाएर ल्याएको छु अर्को च्यानलबाट मैले तिर्नुपर्छ भनेर पैसा थुपारेर राख्ने त्यो कारोबारलाई त अप्ठ्यारो पर्नु स्वाभाविकै हो। फेरि समस्या हामीले कसरी बुझ्नुपर्ने पर्छ भने भारत सरकारले लहरमा गरेको होइन, केही लक्ष्य लिएर यो कार्यक्रम ल्याएको छ। यो पछिल्लो यति ठुलो रिस्क र यति ठुलो चाहिँ के भन्छ निर्णय लिएको छ। त्यसले 3-4वटा कुरालाई चाहिँ सम्बोधन गर्ने भनेको छ। भ्रष्टाचारको कुरा गरेको छ, नियन्त्रण गर्ने, कालो धनको कुरा गरिरहेछ, टेरोरिस्ट यो आतङ्कवादलाई निर्मूल गर्ने कुरा गरिरहेछ र नक्कली नोटको कुरा गरिरहेछ। हामीले त्यो कुरालाई त सपोर्ट गर्नु पऱ्यो, त्यो अभियानलाई अथवा त्यो लक्ष्यलाई पुरा गर्न सपोर्ट गर्नु पऱ्यो। उसले अहिले पनि 4000 भन्दा बढी नोट एकपटकमा नसाट्ने भनिरहेको छ, 15 दिनको लागि भनिरहेको छ। त्यसपछि पनि आफ्नो खातामा डिपोजिट गर्न पनि प्रुफ अफ आइडेन्टिटी कार्डदेखि लिएर प्रुफ अफ सोर्सेस सबै दिएर गर्ने भनिरहेको छ। भारत सरकारको आफ्नो वैधानिक कानुनी ग्राह्यता प्राप्त नोटलाई उसले त्यसरी गरिरहेको छ भने हामीले नेपालमा पैसा कसैले होल्ड गरेछ भनेर साट्न त मिल्दैन। एउटा कुरो त्यो हामीले साट्न पनि मिल्दैन। दोस्रो कुरा के हो भन्दाखेरि हामीले साटिसकेपछि त्यो नोट लगेर नेपालमा त अब नचल्ने भयो, त्यो नोट लगेर भारतमा यदि हामीले जम्मा गर्न पाउँदैनौँ, भारतको हाम्रो रिजर्भ ब्याङ्कमा हाम्रो राष्ट्र ब्याङ्कको खाता छ, त्यो खातामा जम्मा गर्न पाउँदैनौँ भनेपछि त निर्णय गर्ने मान्छे पनि त समस्या पर्न सक्छ कानुनी रूपमा। हो, यसलाई चाहिँ पक्कै पनि केही मान्छेहरूले जसले होल्ड गरेका छन् यो अनपेक्षित आकस्मिक निर्णय भयो हुनाले यसले समस्यामा चाहिँ पर्छ। यसलाई हामीले
यो निर्णयले जस्तै भारतले आफ्नो ठुलो लक्ष्य लग्यो होइन, यसबाट नेपाललाई हुने फाइदा र बेफाइदा के छन्?
हजुर दीर्घकालमा भन्नुहोस्, अहिले चाहिँ केही हामीले अलिकति अज्ञानतावश र अब यस्तै हो चाहिन्छ भन्ने हिसाबले हामी जोस गइसके पनि केही रकम हुनसक्छ, तिनलाई अप्ठ्यारो पर्छ, तिन कतिपय केसमा त्यो मर्का पर आर्थिक रूपमा हानि नै हुनसक्छ। व्यक्तिगत रूपमा आर्थिक रूपमा त मैले राम्रो हुने नै देखाएको छु, म त्यो लिस्ट गर्न सक्छु।
हजुर,
पहिलो कुरा अहिले मैले सुन्दैछु हुन्डी जस्ता कारोबारहरूलाई पनि अहिले निकै घटेर ठप्प भयो भन्ने जस्ता अनौपचारिक सुन्नमा आएको कुराहरू यो छ। यसले भ्रष्टाचारलाई पनि नियन्त्रण गर्छ, हुन्डीलाई पनि नियन्त्रण गर्छ, यसले वैधानिक बाटोबाट हुने व्यापारलाई सहजीकरण गर्छ र व्यापारलाई बढाउँछ र यसले गर्दा भन्सार शुल्कदेखि लिएर यसले अरू भ्याट लगायत विभिन्न राजस्व सङ्कलनमा वृद्धि गर्छ, व्यापारीहरूको कारोबार पनि पारदर्शी हुन्छ, त्यसले ट्याक्स बढाउँछ, ट्याक्स पनि सङ्कलनमा वृद्धि हुन्छ। र हामीले अर्को महत्त्वपूर्ण कुरा के बुझ्नुपर्ने हुन्छ भने नेपालमा यही सहज भारतीय मुद्रा सहज रूपमा चल्ने कारणले सीमा क्षेत्रमा अलि बढी र अन्य भूभागमा पनि भारतीय रूपमा कारोबारमा किनबेचमा पनि प्रयोग गर्ने गरे अवस्था थियो भने अब हामीले 2023 सालदेखि नेपालमा नेपाली रुपियाँ मात्रै कानुनी ग्राह्यता प्राप्त नोट हो, यसको मात्रै चलन चल्ती गर्नुपर्छ भन्दा भन्दै पनि अलिकति अब हामीले स्वीकार नगरे पनि केही नोट चलन चल्तीमा थियो भने यसले अझ निरुत्साहित गर्छ, नेपालको मुद्रा चलन चल्तीमा बढाउँछ र मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिको प्रभावकारितामा नि यसले विस्तार गर्छ। यसले लङ टर्ममा गर्ने फाइदा चाहिँ यो हो। यसले वैधानिक आर्थिक कारोबार बढाएर देशलाई बढी पारदर्शी किसिमको क्रियाकलाप, आर्थिक क्रियाकलापमा नै यसले चाहिँ लिएर जान्छ। फेरि अर्को कुरा के हो भने हामीले त अहिले निर्णय गर्नुपर्ने हुन्छ, फेरि भारतले 500 दरको अर्को नोट पनि त निकाल्ने र 2000 दरको निकाल्ने भनिरहेछ। उसले चाहिँ यस्तै यो आतङ्कवादसँग सम्बन्धित यस्ता समस्यालाई झेल्नको लागि अथवा नियन्त्रण गर्न हो, यसमा हामीले त अन्यथा लिनुपर्ने आवश्यक छैन।
अब विशेष गरी नेपालीहरू मध्य र सुदूरपश्चिमका सबभन्दा बढी नेपालीहरू इन्डियामा विशेष गरिकन काम गरी अथवा रोजीरोटी चलाउने गरी त्यहाँ बसोबास गर्ने, काम गर्ने त्यो किसिमको वातावरण छ।
हजुर,
मुख्य समस्या त त्यहाँनिर छ नि।
अब त्यस्तो व्यक्तिहरूलाई समस्या छ। हामीले अहिले प्रयास गर्ने र प्रयास गरिरहेको पनि के हो भने हामीले चाहिँ प्रति व्यक्ति 25,000 जुन 500 र 1000 दियौँ, तिनै नोटको व्यवस्थापन र तिनै नोटलाई फेरि सटै हामीले गर्न पाउनु पर्यो र त्यो जम्मा भारतीय रिजर्भ ब्याङ्कमा जम्मा गर्न पाउनु पर्यो भन्ने हाम्रो पहिलो पहल र प्रयास भनेको त्यही छ। यस सन्दर्भमा हामीले विभिन्न प्रयास गऱ्यौँ। हिजो मात्रै पनि राष्ट्र ब्याङ्क गभर्नरज्यूको भारतीय रिजर्भ ब्याङ्कको गभर्नरसँग पनि कुरा भयो, डेपुटी गभर्नरसँग कुरा भयो, भारतीय राजदूतसँग पनि कुरा भयो र हामीले चाहिँ एक चरणको पत्र, एउटा लेभलको पत्र आरबिआईमा पनि पठायौँ, हामीले अर्थ मन्त्रालयलाई पनि पत्र पठाइसक्यौँ र बैङ्क तथा वित्तीय संस्थासँग भएको नोटहरूको स्टक भारतीय रिजर्भ ब्याङ्कले हामीसँग मागी पनि सक्यो। यी कुराहरू हामीले एकदमै छिटो गतिमा गरिरहेछौँ। अब अर्को समस्या तपाईँले बताउनु भयो, त्यो व्यवहारिक समस्या हो। यसलाई व्यवहारिक समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा कानुनी र यो अहिलेको यो व्यवस्था हेरिएन भने निर्णयकर्तालाई अत्यन्त ठुलो जोखिम हुन्छ यसमा, त्यसको रिस्क लिनलाई समस्या हुन्छ। अब उहाँहरूको खाता यदि काम गरेर ल्याएको आर्जन गरेको धन हो अथवा स्यालेरी अथवा वेज के हो, ज्याला हो भने अब हामी इन्डिया आरबिआईबाट एउटा कन्फिडेन्स आइसकेपछि तपाईँले पनि त्यो भारतीय रिजर्भ ब्याङ्कले निकालेको जुन प्रक्रियाकै अन्तर्गत रहेर र समय सीमा रहेर हामीले अर्को सर्कुलर अर्को सूचना निकाल्ने त छँदैछ र त्यो निकाली पनि ठुलो सङ्ख्यामा ठुलो एमाउन्टमा राखिएको पैसालाई त हामीले सम्बोधन गर्न सायद सक्दैनौँ होला। र त्यसरी आर्जन गरेको सम्पत्ति अथवा आर्जन गरेको धन छ, त्यसलाई भारतबाट ल्याएको हो भने अब मैले यसै भन्न त सक्दिनँ, तर यदि भारतमा उहाँहरूको खाता छ भने, खाता खोल्नु भएको छ भने एकपटक उहाँले जुन 50 दिनको समय दिएर विभिन्न तरिका अपनाउने, 4000 क्यास साट्न पाउने र अर्को दरको नोट लिन पाउने र त्योभन्दा पछिल्लो समयमा आफ्नो खातामा 50,000सम्म जम्मा गर्दाखेरि उसको अलिकति कम डकुमेन्ट्सहरू र प्रुफ अफ आइडेन्टिटीहरू कम दिनुपर्नेछ। त्यो प्रावधानभित्र गएर उहाँहरूले सक्नुहुन्छ कि त्यो प्रयास पनि गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले गर्ने प्रयास चाहिँ, किनभने हाम्रो हात यसमा समाधान गर्नेमा अलिकति कमै हुन्छ, किनभने उसको नोट
अब त्यहाँ राखिएको जस्तै प्रावधान राहदानी र स्थायी लेखा नम्बर जुन छ त्यो प्रावधानले त अलि असहजै हुने भयो नि, होइन?
हजुर त्यहाँ प्यान नम्बरदेखि लिएर आइडेन्टिटीको कुरा छ, त्यो चाहिँ अब त्यसमा अर्को पनि अल्टरनेटिभहरू छ। अल्टरनेटिभ भन्नाले अब त्यो के भन्छ, के कार्ड हुन्छ नि, रासन कार्ड लगायतका अथवा चाहिँ तपाईँको रेसिडेन्सको बिलहरू, त्यो डिटेल चाहिँ अब मैले पनि भन्न सक्दिनँ अब, तर समस्या चाहिँ समस्यै पर्छ।
हजुर,
त्यसको लागि उहाँहरूले दिएको 15 दिनको म्याद फेरि त्यसलाई रिभ्यू गर्ने भनेको छ, लाइन बसेर सटाइ गर्ने हो कि यस सम्बन्धी चाहिँ विचारै गर्नुपर्ने हुन्छ। ठुलो सङ्ख्यामा लिएर बस्नु त वास्तवमा ठुलो सङ्ख्यामा क्यास लिएर बस्नु नेपाली नोट पनि रिस्क हो। हेर्नुहोस्, त्यसरी लिएर बस्नु त सर्वसाधारणले त तपाईँ आफै भन्नुहोस्, हामीले चाहिँ नेपाली नोट चाहिँ जति पनि होल्ड गर्न पाइन्छ, हाम्रो घरमा त हामीले त होल्ड गरेको छैन। मैले त 5-6 हजार 10 हजारभन्दा त बढी होल्ड गर्दिनँ। त्यसमाथि अरू देशको नोट, देशले हुन्न भनेको नोटलाई धेरै ठुलो सङ्ख्यामा लिँदाखेरि र यो अनपेक्षित निर्णयले पक्कै पनि केही व्यक्तिहरूलाई मर्का चाहिँ पर्छ।
नेपाल राष्ट्र बैङ्कले निर्णय गर्न उताको निर्णय कुर्नुपर्छ, यसरी बुझौँ।
एकदमै हो, किनभने मैले अहिले पनि तपाईँलाई भने यो नोट यो नेपालमा चलन चल्ती कारोबारको लागि होइन, भारतमा वस्तु तथा सेवा खरिदको लागि जाने मान्छेहरूलाई र भारतीय पर्यटकलाई सहज होस् भनेर गरे व्यवस्था हो। हामीले निष्कासन गरेको इस्यु गरेको नोट पनि होइन, उसकै निर्णयबाट प्रतिबन्धित नोट भएको हुनाले हामीले जति पनि गर्छौँ निर्णय र नयाँ सूचना निर्देशनहरू जारी गर्छौँ, उहाँकै उनीहरूकै कन्फिडेन्स लिएर, आरबिआईकै कन्फिडेन्स लिएर उहाँहरूकै स्वीकृतिमा र त्यो व्यवस्था उहाँ रहेको व्यवस्थासँग नबाजिने गरिकन हामीले गर्छौँ। र के पनि इन्स्योर हामी के चाहिँ एउटा ढुक्क हुन चाहन्छौँ भने हामीले सर्वसाधारणबाट सटाइ गरिसकेको नोट त्यो लगेर हाम्रो खाता भारतमा छ, आरबिआईमा छ, त्यसमा सटाइ गर्न जम्मा गर्न पाइयोस्। अन्यथा त कसले कुन खाताबाट, कुन शीर्षकबाट, कुन राजस्व कोषबाट सटाइ गरिदिने? एउटा मर्का र भावना मात्रैलाई सम्बोधनलाई विचार गर्ने कुरा पनि आउँदैन हेर्नुहोस् निर्णय गर्दाखेरि।
अब जस्तै यो भारतीय मुद्रा विशेष गरी अपरिवर्तीय भएकाले नेपाल र भुटानमा यसको प्रचलन छ, यो चलन चल्तीमा छ।
हजुर हजुर हजुर,
यसको प्रत्यक्ष असर त नेपाललाई पनि पर्यो नि होइन?
एकदम पर्यो, नेपाली जनतालाई विशेष गरी परेको छ। नेपाल र भुटानको सन्दर्भ जोड्ने हो भने अलिकति फरक छ। अलिकति भन्नाले कस्तो भने भुटानमा त्यो लिगल टेन्डरै हो, कानुनी ग्राह्यता प्राप्तै हो। यहाँ अलिकति हाम्रो यही अलि हाम्रो चाहिँ सम्बन्धको कारणले हामीले प्रशासनिक रूपमा बढी कडाइ नगरेको पक्कै हो, तर अलिकति फरक छ। के फरक छ भुटानमा? भुटानमा तपाईँले गभर्मेन्ट अफिसमै गएर आइसी तिर्न पनि पाउनुहुन्छ, लिन पाउनुहुन्छ, दुइटै मुद्रा एकदमै सहज रूपमा चल्छ।
लिन पनि पाइन्छ,
त्यहाँको अर्को स्थानीय आफ्नो मुद्रा नेगोल ट्रम भनेर भारतीय रूपमा सहज रूपमा चल्छ। सायद भुटानले पनि आरबिआईले जे व्यवस्था गरेको छ हाल त्यही व्यवस्था गरे हुनुपर्छ भन्ने मेरो अनुमान हो।
त्यही व्यवस्था। हजुर हजुर।
तर नेपालमा त्यति चाहिँ होइन। नेपालमा लिएर बस्न चाहिँ वास्तवमा लिएर बस्ने, होल्ड गर्ने र कुनै खुद्रा पसलमा गएर रिटेलर कहाँ अथवा पसलमा गएर त्यो पैसा प्रयोग गर्न मिल्दैन थियो होइन। तर अब कतिलाई कारबाही गर्ने भन्दा हामीले त जनचेतना बढाउने काम मात्रै हो। त्यसले गर्दाखेरि केही व्यक्तिले होल्ड गरे हुनसक्छ। त्यसबाट नेपालीलाई, केही नेपालीलाई समस्या परे पक्कै हुनसक्छ। तर म अझै पनि के विश्वस्त छु र मैले पनि सर्वसाधारणलाई के विश्वस्त दिलाउन चाहन्छु भने हामीले प्रयास गरिरहेछौँ, उहाँहरू सकारात्मक पनि हुनुहुन्छ र त्यहाँको निर्देशन आइसकेपछि हामीले केही प्रक्रिया, एमाउन्ट र समय केही तोकेर सर्वसाधारणसँग भएको केही भारतीय मुद्राहरू 500 र 1000को, अरूको पनि भएन, 500 र 1000को नोटमा केही व्यवस्थापन हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ विश्वास हो कि यो।
अब अहिले नेपाल राष्ट्र बैङ्कले त रोका मात्रै गरेको छ, सटैमा रोका मात्रै गर्ने निर्णय गरेको छ, त्योभन्दा बाहेक अरू केही पनि छैन।
हजुर, सटैमा हजुर होइन, अहिले तत्काल गर्ने भनेको हामीले उहाँ त बैङ्कै बन्द छ नि, तपाईँले सुन्नुभयो होला, 9 तारिक हिजो त बैङ्कै बन्द थियो, एटिएम 10 तारिक आजसम्म बन्द छ, ट्रान्ज्याक्सन सटै गर्न केही पनि नपाइने अवस्था छ।
हजुर।
हामीले तत्काल गर्ने भनेको हामीले बैङ्क बन्द गर्नुपर्ने होइन, हाम्रो त नेपाली रुपियाँ हो, चलन बचलन बैङ्क बन्द गर्न आवश्यकता भएन। हामीले हिजो कारोबार गर्ने समयदेखि नै बिहानै व्यवस्थापन समितिको गभर्नरज्यूको अध्यक्षतामा हुने व्यवस्थापन समितिको बैठक बसेर भारतीय 500 दरको सटै नगर्नु नगराउनु भनेर गर्यो, अहिले बन्द छ। त्यससँगै हामीले पनि के माग्यौँ भने बैङ्क वित्तीय संस्था मनी चेन्जरसँग भएको अघिल्लो दिनसम्मको स्टक कति छ त भनेर त्यो लिने काम, तथ्याङ्क लिने काम भइरहेछ। किनभने हामीलाई आरबिआईले त्यो तथ्याङ्क मागि पनि सकेको छ। त्यसको मतलब हामीसँग भएको त्यो जुन स्टक हो त्यसलाई पक्कै पनि अब भारतले व्यवस्थापन अथवा हाम्रो खातामा जम्मा गर्ने सहुलियत अथवा सुविधा दिन्छ भन्ने हामीलाई लागेको छ।
अहिले यतिसम्म सटै गर्न सकिने भन्ने त्यस्तो खालको छ।
अहिले हामीले निकालेका छैन, हामीले पत्राचार पनि गर्दैछौँ, हिजै पत्राचार पनि भइसक्यो, अनौपचारिक टेलिफोन वार्ता पनि भइसक्यो। हामी अब आज पनि एउटा पत्र पठाउने भन्ने कुरा छ। त्यहाँबाट केही प्रक्रियाहरू र केही कन्फिडेन्स एउटा चाहिँ हुन्छ, यसरी जानु, हामी सटै गर्छौँ, हामी जम्मा गर्न सुविधा दिन्छौँ भन्ने किसिमको सङ्केत र जो हामीलाई स्वीकृति आइसकेपछि हामीले चाहिँ केही प्रक्रिया तोकेर सर्वसाधारणलाई त्यस्तै सूचना जारी गर्छौँ। त्यही गर्दा त्यसलाई चाहिँ हामीले खालि वैधानिक रूपमा प्राप्त भएको र रहेको सर्वसाधारणसँग रहेको सटै गरेको जुन भारतीय 500 हजारलाई सम्बोधन हुने किसिमले हो। अब तपाईँले भने जस्तो धेरै मान्छेहरूले भैँसी बेचेर आएको छ भन्ने अथवा चाहिँ सामान बेचेर आएको छ मसँग 70 लाख छ भन्ने यस्तो किसिमकोलाई चाहिँ राष्ट्र बैङ्क मात्रैले विदेशी मुद्रालाई सम्बोधन गर्छ भन्ने अलिकति सोच्नु अलिक बढी नै हुन्छ।
उताको निर्णयले पनि यता
उताको निर्णयले पनि त्यसलाई कभर गर्ला जस्तो मलाई लाग्दैन। पक्कै पनि केही निर्णय होला भन्ने हाम्रो चाहिँ विश्वास छ, तर त्यो केही समय केही मात्रामा मात्रै। जस्तै भारतले तपाईँ आफै विचार गर्नुहोस् 4000 गर्ने सटै गर्ने भने आफ्नै नोट त सुरुका केही दिनमा त अलि बढी एमाउन्ट गर्नु पर्थ्यो, त्यो त गरेन। अब हामीसँग भएको हामीले त के डिमान्ड गरेका छौँ, डिमान्ड अनौपचारिक पनि गरिसक्यौँ र फर्मल पनि त्यो पठाउँछौँ भने हामीले उहाँहरूकै स्वीकृतिमा 500,000 खुला गरे हो 2071 11 भन्ने फागुनमा। उहाँहरूकै स्वीकृतिमा गरे नोट त हामी केही व्यवस्थापन गरिदिनु पऱ्यो नि त उहाँहरूले पनि भन्ने हाम्रो चाहिँ जोड हो। त्यस्तो भनेको 25,000कै कुरा हुन्छ। हामीले चाहिँ न्यूनतम 25,000सम्मको सर्वसाधारणसँग भएको नोटहरू प्रति व्यक्ति सटाई गर्ने दिने व्यवस्थाको लागि खुकुलो बनाइदिने अथवा त्यो प्रक्रिया र समय तोक्ने को लागि हामीले चाहिँ व्यवस्थापन गर्न स्वीकृति माग्छौँ। अन्यथा अब ठुलो त ठुलो हो भने त उहाँहरूको उद्देश्य गलत, उसले उद्देश्यलाई नै प्रभाव पार्ने किसिमले त्यो हामी न स्वीकृति माग्न मिल्छ न उहाँहरूले दिनुहुन्छ होला भन्ने मलाई लाग्छ।
यसले अर्थनीतिमा के प्रभाव पार्छ?
अर्थनीति यो त विदेशी विनिमय नीति अथवा विदेशी मुद्राको प्रचलनमा एउटा समस्या हो। अर्थनीतिमा त मैले अघि पनि भने यसले त नेपाली अर्थतन्त्रलाई त राम्रो गर्छ भन्ने लाग्छ मलाई। अनौपचारिक कारोबार बढेर हामीले विभिन्न अध्ययन पनि गरेका छ राष्ट्र ब्याङ्कले, सीमा क्षेत्रमा ठुलो मात्रामा अनौपचारिक व्यापार हुने गर्छ भनेको छ हामीले। सर्वसाधारणलाई केही सहुलियत हुने कुरा अलग विषय हो, तर राष्ट्रले र वैधानिक कारोबारले त त्यो ठुलो क्षति र ठुलो कमजोर वैधानिक कारोबार कमजोर हुने, अवैधानिक र अन्डर इकोनोमी बलियो हुँदै जाने, त्यसले त देशलाई त घाटा हुन्छ। कर पनि छलीको त्यत्तिकै हुन्छ, कारोबार ठुलो छ तर भ्याट तिरेको छैन, अन्य कुराहरू प्रोफिटदेखि लिएर अन्य कुराहरू कर्पोरेट ट्याक्स तिरेको छैन भने त्यो त राज्यले केही गुमाइरहेको अवस्था हो।
भनेपछि राज्य बलियो हुने काम चाहिँ यसले गर्छ, यसरी बुझौँ हामी।
पक्कै पनि गर्छ, राज्य बलियो हुने काम गर्छ। यसले अनावश्यक र अनुचित कारोबार र व्यापारलाई यसले चाहिँ अवैधानिक व्यापारलाई नियन्त्रण गर्छ। फेरि अहिले पनि भन्छौँ सीमा क्षेत्रमा हुने सानो व्यापार हो, कुनै व्यक्तिले आफ्नो व्यक्तिगत घरायसी प्रयोजनको लागि गर्ने सीमा क्षेत्रबाट गर्ने व्यापार हो। अब त्यहाँ सीमा क्षेत्रको व्यापारले ठुलो सामान खरिदेर बिक्री गर्ने प्रयोजनको लागि त दिएकै होइन, त्यसको लागि छुट त 100सम्मको नोट त छँदैछ। हामीले त्यसलाई पनि त्यसलाई चाहिँ सुरक्षित गरेर अर्को ठुलो व्यापारलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, अवैधानिकलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता हो।
हस्, यहाँको विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकहरू, आजको अङ्कमा हामीले नेपाल राष्ट्र बैंकका निर्देशक एवं सहप्रवक्ता राजेन्द्र पण्डितसँग नेपालको अर्थनीतिमा पर्ने असर र भारतीय 500 र 1000को नोट बन्दले नेपाललाई के कस्तो किसिमको प्रभाव पर्न सक्छ र यसले पार्ने प्रभावबाट कसरी समाधानका उपाय खोज्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। हामी पुनः भोलि अर्को विषयका साथ कार्यक्रम समय सन्दर्भमा उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम समय सन्दर्भबाट बिदा दिनुहोस्। नमस्कार।
Kaucha Construction and